लडाईँले जहिले पनि हानि गर्छ भन्ने भनाइ छ, चाहे त्यो व्यक्ति व्यक्तिबीचको लडाईँ होस् वा देशबीचको। 19औं शताब्दीमा बेलायती साम्राज्यमा कहिल्यै सूर्य अस्ताउँदैन भनिन्थ्यो, किनकि यो साम्राज्य यति विशाल थियो कि एक ठाउँमा दिन हुँदा अर्को ठाउँमा रात हुन्थ्यो भने एक ठाउँमा रात हुँदा अर्को ठाउँमा दिन हुन्थ्यो। यति धेरै शक्ति र सम्पत्तिका बावजुद दुईवटा विश्वयुद्धले बेलायतलाई तहसनहस बनायो। दोस्रो विश्वयुद्धको अन्त्य हुनै लाग्दा बेलायत चुर्लुम्म ऋणमा डुब्यो। अवस्था यस्तो थियो कि 1950को दशकमा बेलायतले आफ्नो जीडीपीको 2.5 गुणा बढी ऋण लिइसकेको थियो। त्यो ऋण तिर्न उसलाई दशकौंको समय लाग्यो। तर अचम्मको कुरा, सन् 2024 जुलाई 1मा विश्व बैंकले जारी गरेको प्रतिवेदन अनुसार 2 वर्ष लामो युद्ध चलिरहँदा पनि सन् 2023मा रुसको आम्दानी बढेर अहिले रुस विश्वको उच्च आय भएको अर्थतन्त्रमध्ये एक भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 2 वर्षभन्दा लामो युद्ध लडिरहेको र 16,000 प्रतिबन्ध झेलिरहेको रुसको आम्दानी कसरी बढिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनमाथि आक्रमण सुरु गरेपछि रुस विरुद्ध विभिन्न 16,000 भन्दा बढी प्रतिबन्ध लगाइएका छन्, जसमध्ये 11,000 व्यक्तिमाथि लक्षित गरिएका छन् भने 4,600 संस्थामाथि लक्षित गरी लगाइएको छ। संस्थागत प्रतिबन्धहरू वित्तीय सहित अन्य विभिन्न संस्थाहरू रहेका छन् भने बाँकी प्रतिबन्धहरू सिप तथा जहाजहरूमाथि लगाइएका छन्। यति मात्रै होइन, रुसी जहाजहरूका लागि युरोपेली आकाश बन्द गरिएको छ। सयौं पश्चिमा कम्पनीहरू पूर्ण रूपमा रुसबाट बाहिरिएका छन्। यो प्रतिबन्धले रुसको अर्थतन्त्रलाई ध्वस्त बनाउनु पर्ने हो, रुसको सेनालाई रोक्नुपर्ने हो र रसियन रुबल क्र्यास हुनुपर्ने हो। तर यस्तो केही पनि भएको छैन। मानिसहरूले सामान्य जीवन बिताइरहेका छन्। वस्तु तथा सेवाको मूल्य पनि बढेको छैन। यस्तो अवस्थामा रुसको अर्थतन्त्र सन् 2023मा अन्य G7 देशहरूको भन्दा पनि बढी 3.6% वृद्धि भयो भने यो वर्ष 2.6% वृद्धि हुने प्रक्षेपण गरिएको छ। रुसले यस्तो अवस्थामा पनि कसरी आफ्नो आम्दानी बढाइरहेको छ भन्ने विषयमा जान्नुभन्दा पहिले विश्व बैंकले आय वर्गीकरण कसरी गर्छ, अर्थात् विश्व बैंकले के को आधारमा कुनै देशलाई उच्च आयको अर्थतन्त्र घोषित गर्दछ भन्ने नै जानौं। विश्व बैंकले संसारभरका अर्थव्यवस्थालाई 4 श्रेणीमा वर्गीकरण गर्ने गर्दछ, जस्तो कि निम्न आय भएका देश, निम्न मध्यम आय भएका देश, उच्च मध्यम आय भएका देश र उच्च आय भएका देश। यो वर्गीकरणका लागि प्रति व्यक्ति आयलाई आधार मानिन्छ। प्रति व्यक्ति आय भनेको देशको कुल जीडीपी र जनसङ्ख्याको अनुपात हो। प्रत्येक वर्ष जुलाई 1मा विश्व बैंकले सबै देशको अघिल्लो वर्षको कुल गार्हस्थ उत्पादन र जनसङ्ख्याको अनुपात निकाल्ने गर्दछ, अर्थात् सन् 2024मा 2023को निकालिएको छ। सन् 2024मा विश्व बैंकले महँगीलाई हेरेर यी सबै श्रेणीमा केही परिवर्तन गर्यो। अब विश्व बैंकले प्रति व्यक्ति आयको आधारमा देशहरूलाई कसरी विभिन्न वर्गमा विभाजन गर्छ भन्ने कुरा बुझौँ। सबैभन्दा पहिले न्यून आय भएका देशको चर्चा गरौँ। यो श्रेणीमा वार्षिक प्रति व्यक्ति आय 1145 डलर वा त्योभन्दा कम भएका देश पर्दछन्। यो श्रेणीमा अफगानिस्तान, प्रजातान्त्रिक गणतन्त्र कङ्गो र अफ्रिकाका धेरै देशहरू रहेका छन्। दोस्रो श्रेणीमा विभिन्न मध्यम आय भएका देशहरू छन्। यो श्रेणीमा प्रति व्यक्ति वार्षिक आय 1145 देखि 4515 अमेरिकी डलर हुने देश पर्दछन्। नेपाल यही श्रेणीमा पर्दछ। यसबाहेक भारत, पाकिस्तान, बङ्गलादेश, इजिप्ट जस्ता देश यो श्रेणीमा पर्दछन्। उच्च मध्यम आय भएका देशहरूको वार्षिक प्रति व्यक्ति आय 4516 डलरदेखि 14,500 डलरसम्म हुन्छ। यो श्रेणीमा ब्राजिल, चीन, युक्रेन र दक्षिण अफ्रिका जस्ता देश पर्दछन्। अब सबैभन्दा धनी देश अर्थात् उच्च आय भएका देशहरूको बारेमा कुरा गरौँ। यो श्रेणीमा परेका देशको वार्षिक प्रति व्यक्ति आय 14,600 डलरभन्दा माथि हुन्छ। यो श्रेणीमा अमेरिका, बेलायत, फ्रान्स जस्ता विकसित देश छन्। यहाँ अचम्मको कुरा त अहिले यही सूचीमा रुसको नाम पनि थपिएको छ। अब यहाँ प्रश्न उठ्छ, जुन देशले हजारौं प्रतिबन्धको सामना गरिरहेको छ अनि आम्दानीको अधिकांश हिस्सा युद्ध मैदानमा खर्च गर्नुपर्छ, आखिर त्यही देश कसरी विश्वको धनी देशहरूको सूचीमा पर्न गयो? युद्धको समयमा रुसको प्रति व्यक्ति आय यति धेरै कसरी बढ्यो? विश्व बैंकका अनुसार रुसको वित्तीय क्षेत्र, व्यापार र निर्माण क्षेत्र वृद्धि भएको छ।
सन् 2023मा रुसको व्यापारमा अघिल्लो वर्षको तुलनामा 6.8% वृद्धि भएको छ। वित्तीय क्षेत्रमा 8.7% वृद्धि भएको छ भने निर्माण क्षेत्रमा 6.6% वृद्धि भएको छ। आर्थिक गतिविधि वृद्धि भएपछि स्वाभाविक रूपले रुसको जीडीपी पनि माथि गयो। विश्व बैंकको प्रतिवेदन अनुसार रुसको अर्थव्यवस्था यसरी माथि उक्लिनुका पछाडि दुईवटा कारणहरू रहेका छन्। प्रतिबन्धको व्यवस्थापन। इन्डियन एक्सप्रेसको एक रिपोर्ट अनुसार यदि अमेरिकाले क्युबा, उत्तर कोरिया र इरानमाथि लगाइएका सबै प्रतिबन्ध जोड्ने हो भने पनि रुसमाथि लगाइएको प्रतिबन्ध धेरै गुणा बढी हुन्छ। तर ती प्रतिबन्ध त्यति धेरै कडा छैनन्। सङ्ख्यामा धेरै छन् तर त्यति प्रभावकारी छैनन्। वास्तवमा युरोप र अमेरिकाले आफ्नो सुविधालाई ध्यानमा राखेर प्रतिबन्ध लगाएका छन्। जस्तो कि तेलमाथि लगाइएको प्रतिबन्धका कारण रुसले आफ्नो तेल र अन्य सामान युरोपमा बेच्न पाएको छैन। तर उसले आफ्नो निर्यात भारत, चीन, टर्की र मध्य एसियामा मोडेको छ। यी देशहरूले रुसी कच्चा तेल प्रशोधन गरेर खुल्ला बजारमा बेचिरहेका छन्। त्यही तेल युरोपले पनि खरिद गरिरहेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको तथ्याङ्कबाट पनि यसको पुष्टि हुन्छ। सन् 2021मा रुसले युरोपमा दैनिक 33 लाख ब्यारेल तेल आपूर्ति गर्ने गर्दथ्यो, जबकि चीनमा दैनिक 16 लाख ब्यारेल र भारतमा दैनिक 1 लाख ब्यारेल तेल निर्यात हुने गर्दथ्यो। तर 2 वर्षको बीचमा यो सङ्ख्यामा ठूलो परिवर्तन आएको छ। सन् 2023मा रुसले चीनलाई दैनिक 23 लाख ब्यारेल तेल निर्यात गर्यो भने भारतमा दैनिक 19 लाख ब्यारेल तेल निर्यात भयो। अर्थात् 2 वर्षको बीचमा भारतले रुसबाट 19 गुणा बढी तेल खरिद गर्न थाल्यो, जबकि यही अवधिमा रुसबाट युरोपले दैनिक 6 लाख ब्यारेल तेल आयात गर्यो। यदि सन् 2018देखि 2023 सम्मको तथ्याङ्क हेर्ने हो भने रुसको कुल तेल निर्यातमा ठूलो फरक देखिएको छ। यसको अर्थ तेल त्यति नै उत्पादन र बिक्री भइरहेको छ, तर बजार भने परिवर्तन भएको छ। यसबाहेक सन् 2024 मार्चमा प्रकाशित रोइटर्सको एक रिपोर्ट अनुसार सन् 2020को तुलनामा रुस र चीन बीचको व्यापार 2 गुणा बढेको छ। ठूलो मात्रामा सरकारी खर्च। त्यसो त रुसको जीडीपी बढ्नुमा मुख्य कारण ठूलो मात्रामा गरिएको सरकारी खर्च पनि हो। यतिबेला रुसले ऋण लिएर भए पनि देशमा लगानी बढाएको छ। यसरी लिइएका ऋणहरू रक्षा र पूर्वाधार निर्माण जस्ता क्षेत्रमा लगानी गरिएका छन्, जसले गर्दा देशमा रोजगारीको पनि कुनै कमी भएन। सन् 2024 जुलाई 9मा प्रकाशित इन्डियन एक्सप्रेसको रिपोर्ट अनुसार सन् 2023मा रुसमा बेरोजगारी दर केवल 3% थियो, जुन रुसको इतिहासको सबैभन्दा कम बेरोजगारी दर हो। त्यसो त बेरोजगारी दर कम हुनुको मुख्य कारण पनि युद्ध नै हो, किनकि युद्धमा विभिन्न हात हतियार, युद्ध सामग्रीको उच्च माग हुन्छ, जुन वस्तुहरू रुसले आफ्नै देशमा निर्माण गर्ने गर्छ। त्यहाँ पनि जनशक्तिको आवश्यकता पर्छ। अर्कोतर्फ सैन्य भर्तीले पनि धेरैजसो बेरोजगार घटाइरहेको छ, किनकि यतिबेला हजारौं रुसी सैनिक मारिएका छन् र उनीहरूको ठाउँमा लड्न नयाँ रुसी नागरिकलाई भर्ती गर्ने गरिएको छ, जसका कारण रोजगारी बढिरहेको छ। यतिबेला रुसका नागरिक अभाव भएर विदेशी नागरिक समेत रुसले भर्ती गर्नु परिरहेको छ। यसको मतलब रुसको आर्थिक वृद्धिको मुख्य कारण नै रुसले गरेको खर्चलाई मान्न सकिन्छ। यी सबै कारणहरूले गर्दा सन् 2022मा मन्दीमा रहेको अर्थतन्त्र सन् 2023मा द्रुत गतिमा बढ्यो। रुसको प्रति व्यक्ति आय $14,275 पुगेको छ। रुसको नोमिनल जीडीपी 10.9%ले बढ्यो भने रियल जीडीपीमा पनि 3.6%ले वृद्धि भयो। अहिले विश्व बैंकले रुसलाई उच्च आम्दानी भएको देश बताएको छ, तर यो वृद्धि दिगो भने होइन। अर्थात् सधैँ रुसी अर्थतन्त्र यसरी उकालो लागिरहन सक्दैन। मतलब जब रुस युक्रेन युद्ध समाप्त हुन्छ तब एकपटक रुसले फेरि केही समयका लागि आर्थिक मन्दीको सामना गर्नुपर्नेछ, किनकि त्यतिबेला रुसले युद्धमा आधारित खर्चहरू कटौती गर्नुपर्दा केही समयका लागि उसको जीडीपीमा कमी आउनेछ। त्यसपछि रुसको त्यो आर्थिक मन्दी कति लामो समयसम्म जान्छ भन्ने कुरा रुसले कसरी युद्धपछिको अवस्थालाई व्यवस्थापन गर्छ भन्नेमा भर पर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।